Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति साझामञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ टप 10 न्युजहरूबाट। स्थानीय चिया कारखानाले सस्तोमा चिया खरिद गर्न थालेपछि इलामका कृषकले बिचौलिया मार्फत भारतका चिया कारखानालाई सिधै हरियो पत्ती बिक्री गर्न थालेका छन्। इलामको 26 हिले खोला, गोदाम, भन्ज्याङ लगायतका नाका प्रयोग गरेर नेपाली बिचौलिया मार्फत भारतको दार्जिलिङका चिया कारखानामा चिया जाने गरेको सूर्योदय नगरपालिका 10 का चिया कारखाना सञ्चालक ज्ञानी सुब्बाले बताएका हुन्। स्थानीय कारखानाले कोभिड-19लाई देखाएर मूल्य घटाएपछि किसानले चियाको उचित मूल्य पाउन नसकेका कारण भारतीय कारखानालाई हरियो चिया बेच्न बाध्य भएको कृषक कमल गर्तौलाले बताएका छन्। चिया किसान र स्थानीय कारखाना बीचको द्वन्द्वको फाइदा उठाउँदै बिचौलियाले भारतमा हरियो चिया लैजान थालेपछि कारखाना बन्द हुने अवस्थामा पुगेको सूर्योदय टी प्रोड्युसर्स एसोसिएसनका सचिव गोपाल कटेलले बताएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा फेरि सरेको छ। भदौ 15मा हुने तय 19औं साधारण सभा अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको एन्फाका प्रवक्ता किरण राईले जनाएका छन्। कोरोना भाइरसको संक्रमणको दर बढ्न थालेको र समुदाय स्तरमा संक्रमणको विस्तार हुन सक्ने उच्च जोखिम भएको अवस्थामा सतर्कता अपनाउनु पर्ने भएकाले साधारण सभा स्थगित गरिएको राईले बताएका छन्। यसअघि एन्फाले गत चैतका लागि निर्धारण गरेको साधारण सभा कोरोनाकै कारण स्थगित गरेको थियो। सहज भएको अवस्थामा भदौ 15 का लागि तय गरिएको साधारण सभा फेरि स्थगित गरिएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले विवादका बीच पार्टीका थप केन्द्रीय विभागका उपप्रमुख, सचिव र सदस्यहरूमा मनोनयन गरेका छन्। देउवाले 10वटा विभागमा 394 जना सदस्यहरू मनोनयन गरेका हुन्। यसअघि गठन भइसकेको तरुण र खेलकुद विभागमा समेत केही सदस्य थपेका छन्। महाधिवेशनको मिति घोषणा भइसकेको अवस्थामा विभाग गठनको औचित्य नभएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गठनको विरोध गरिरहेको बेला देउवाले एकलौटी रूपमा विभाग गठन र सदस्यहरू मनोनयनको क्रम अघि बढाएका हुन्। पार्टीको विधान अनुसार केन्द्रीय विभागको गठन महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने व्यवस्था छ। अहिलेसम्म विभाग प्रमुख बाहेक 501 जना सदस्यहरू देउवाले मनोनयन गरिसकेका छन्।
सरकारले मास्क प्रयोग नगर्ने 3,94,000 व्यक्तिलाई नियन्त्रणमा लिएर कारबाही गरेको जनाएको छ। सरकारले नेपालमा फैलदै गएको कोभिड-19 का कारण बन्दाबन्दी गरेपछि मास्कको प्रयोग नगर्ने देशभरका व्यक्तिलाई नियन्त्रणमा लिई सम्झाई बुझाई छोड्नुका साथै जरिवाना समेत गरेको छ। यसैबीच अनुमति बिना काठमाडौँ उपत्यका प्रवेश गर्न खोज्ने 7,600 सवारी साधन र करिब 19,400 यात्रुलाई प्रवेश नाकाबाटै फिर्ता गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्रबहादुर बुढाले जानकारी दिएका छन्। यस्तै तोकिएको निर्देशन विपरीत हालसम्म सवारी चलाउने करिब 1,37,000 दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई होल्ड गर्नका साथै जोडबिजोड प्रणाली नमान्ने 5,300 सवारी साधनलाई कारबाही गरिएको मन्त्रालयले जनाएको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सुशील भट्टको नियुक्ति बदर गर्न माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता भएको छ। उच्च अदालतका रजिस्ट्रार बाबुराम दाहालका अनुसार अधिवक्ता जयबहादुर भुजेलले साउन 19 गते मन्त्री परिषदले गरेको नियुक्त बदर गर्न माग गर्दै आज रिट निवेदन दर्ता गराएका हुन्। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत हुनका लागि व्यवस्थापनको जिम्मेवारी वहन गरी अनुभव हासिल गर्नुपर्नेमा भट्टसँग त्यो दक्षता नभएको उल्लेख गरिएको छ। साथै भट्टसँग असल चालचलन नभएको उल्लेख गरिएको छ। विदेशी कम्पनीको एजेन्डा रहेको र राज्य निकायमा जिम्मेवारी लिए पनि बिचौलियाका रूपमा सक्रिय रहेकाले भट्टलाई उक्त पदमा नियुक्त गर्न योग्य नभएको रिट निवेदनमा उठाइएको छ। रिटको पेशी भोलिका लागि तोकिएको छ। नेपाली सेनाले कोरोना नियन्त्रण तथा रोकथामका लागि भारतबाट औषधि खरिद गर्न नसकेर बजेट फ्रिज भएको छ। सरकारले 16 चैतमा सेनालाई छिमेकी मुलुकबाट औषधि खरिदको जिम्मा दिएको थियो। त्यसमध्ये चीनबाट करिब 2.25 अर्बको स्वास्थ्य सामग्री ल्याइएको थियो। भारतबाट भने 2 करोड 65 लाख रुपैयाँ बराबरको औषधि खरिद गर्न भए पनि अहिलेसम्म प्रक्रिया अगाडि बढ्न नसकेपछि बजेट फ्रिज भएको हो। भारतबाट नियमित औषधि आयात भइरहेको र खरिद सम्झौता हुन नसकेपछि रकम फ्रिज भएको सेनाले जनाएको छ। नेपाली सेना र भारत सरकार मातहतको बीपीपीआई बीच 53 प्रकारका औषधि खरिद सम्बन्धी सहमति भएको थियो। सेनाले भारतीय कम्पनीसँग पत्रचार गरेर खरिद गर्न अन्तिम टुङ्गो लगाएको थियो। भन्सार विभागले नेपाल राष्ट्रिय एकद्वार प्रणाली नामक सफ्टवेयर प्रयोगमा ल्याउन लागेको छ। विद्युतीय प्रणाली लागू भएपछि अन्तर्राष्ट्रिय व्यापार र पारवान सम्बन्धित सबै पक्षले कार्यालय वा घरबाटै कारोबार गर्न सक्ने विभागका महानिर्देशक सुमन दाहालले बताएका छन्। अहिले आयात निर्यात र पारवानसँग सम्बन्धित कामका सेवाग्राहीले सबै कागजात बोकेर 3 दर्जन कार्यालयका झ्याल झ्याल पुग्नुपर्ने अवस्था छ। यो अवस्था हटाएर एउटै बिन्दुबाट एकैपटक सेवा दिन कम्प्युटर सफ्टवेयर प्रचलनमा ल्याउन लागि महानिर्देशक दाहालले जनाएका हुन्। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत सन् 2013 जुलाईमा नेपाल सरकार र विश्व बैंकबीच भएको सहयोग समझदारी अनुसार यो काम अघि बढेको हो। कतार प्रवेश गर्नेहरूले अनिवार्य रूपमा कोरोना रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र पेश गर्नुपर्ने भएको छ। अगस्त 13 तारिकदेखि केही देशहरूका तोकिएको विमानस्थलबाट कतार प्रवेश गर्ने कोरोना नेगेटिभ भएको रिपोर्ट देखाउनु पर्ने कतार एयरलाइन्सले जनाएको छ। तत्कालका लागि Iraq, Iran, Brazil, Pakistan, Bangladesh तथा श्रीलङ्काबाट कतार आउने यात्रुहरूले कोरोना नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने जनाएको छ। यस्तै एयरलाइन्सले नेपाल, भारत, नाइजेरिया र रुसमा पनि उडान सुचारू गरेपछि कतार प्रवेश गर्दा कोरोना रिपोर्ट नेगेटिभ देखाउनु पर्ने जनाएको छ। मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट कोरोना जाँच गरी यात्रा गर्नुभन्दा 72 घण्टाभित्र कोभिड-19 को परीक्षण गरिएको रिपोर्ट मात्र मान्य हुने एयरलाइन्सले जनाएको छ। अफगानिस्तानमा विगत लामो समयदेखि सशस्त्र हिंसा गरिरहेका तालिबानी लडाकुहरूको समूह अफगानिस्तानको सरकारसँग वार्ता गर्नका लागि तयार रहेको बताइएको छ। उनीहरूका बन्दीहरूलाई अफगानिस्तानको सरकारले मुक्त गरिदिएकोमा तालिबानीहरू यसै हप्तामा सरकारसँग वार्तामा बस्न तयार भएको प्रवक्ता सुहिल साहिनाले बताएका छन्। अफगानिस्तानको सरकारसँग अब हुने पहिलो चरणको वार्तामा उनीहरूको तर्फबाट यसअघि भएको वार्ताका प्रमुख सहयोगकर्ता कर्ता अब्बास स्टानिक्जाले नेतृत्व गर्ने जानकारी पनि तालिबानीहरूले दिएका छन्। कोरोना संक्रमणबाट आज थप 4 जनाको मृत्यु भएको छ। कोरोना लागेर मर्नेको कुल संख्या अब 79 पुगेको तथ्याङ्क सरकारले पुष्टि गरेको हो। यो सँगै नेपालमा पछिल्लो 24 घण्टामा 338 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कुल कोरोना संक्रमितको संख्या 23,310 पुगेको हो। 8,432वटा नमुना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 140 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। अब आइसोलेसनमा 6,738 जना छन्। हालसम्म 16,493 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका हुन्। हवस् त, यिनै समसामयिक खबरहरू सँगसँगै साझा मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य तथ्य एवं ताजा समाचारका लागि sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। sajhamanch.comको अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरपल सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या।
Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.